लोकसेवा अनलाइन टिभीमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी भेटेरिनरी लोकसेवाका लागि महत्त्वपूर्ण सेवा सम्बन्धी 50वटा महत्त्वपूर्ण प्रश्नको भाग 3 लिएर उपस्थित भएका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, हाल कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा र शाखा रहेका छन्? अप्सन ए महाशाखा 7 शाखा 28, अप्सन बी महाशाखा 8 शाखा 28, अप्सन सी महाशाखा 9 शाखा 29, अप्सन डी महाशाखा 10 र शाखा 30। यसको राइट एन्सर रहेको छ अप्सन ए महाशाखा 7वटा र शाखा 28वटा। अर्को प्रश्न रहेको छ, हाल पशु सेवा विभाग अन्तर्गत कतिवटा महाशाखा र शाखा रहेका छन्? अप्सन ए महाशाखा 1 शाखा 8, अप्सन बी महाशाखा 2 शाखा 9, अप्सन सी महाशाखा 3 शाखा 11, अप्सन डी महाशाखा 4 शाखा 12। यसको राइट एन्सर रहेको छ अप्सन सी महाशाखा 3वटा र शाखा 11वटा। पशु सेवा विभाग अन्तर्गत केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला कहाँ रहेको छ? Option A Budhanilkantha, option B Harihar Bhawan, option C Tripureshwar, option D Chitwan. यसको राइट एन्सर रहेको छ अप्सन सी त्रिपुरेश्वरमा। राष्ट्रिय किसान आयोगको गठन कहिले भएको हो? अप्सन ए 2072 10 6, अप्सन बी 2073 10 6, option C 2074 10 6, option D 2075 10 6। यसको राइट एन्सर रहेको छ अप्सन बी 2073 10 महिना 6 गते। नेपाल सरकारको राष्ट्रिय पशु प्रजनन कार्यालय कहाँ रहेको छ? Option A Gaughat Banke, option B Lampatan Pokhara, option C Lahan Siraha, option D माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै स्थानमा रहेको छ। नेपालले खाद्य तथा कृषि सङ्गठन FAO को सदस्यता कहिले प्राप्त गर्यो? Option A Bikram Sambat 2007, option B Bikram Sambat 2008, option C Bikram Sambat 2009, option D Bikram Sambat 2010। यसको राइट एन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 2007मा। सर्वप्रथम कृषि विभागको स्थापना कहिले भएको हो? Option A Bikram Sambat 2007, option B Bikram Sambat 2008, option C Bikram Sambat 2009, option D Bikram Sambat 2010। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2008मा। नेपालले विश्व व्यापार सङ्गठन WTO को सदस्यता कहिले प्राप्त गर्यो? अप्सन ए सन् 2004 अप्रिल 20, अप्सन बी सन् 2004 अप्रिल 21, अप्सन सी सन् 2004 अप्रिल 22, अप्सन डी सन् 2004 अप्रिल 23। यसको राइट एन्सर रहेको छ अप्सन डी सन् 2004 अप्रिल 23मा। नेपालमा राष्ट्रिय कृषि गणना कति वर्षको फरकमा गरिन्छ? Option A 5, option B 10, option C 15, option D 20। यसको राइट एन्सर रहेको छ अप्सन बी 10 वर्षको फरकमा। नेपालमा पहिलो पटक ताजा वीर्य फ्रेस सिमेनबाट कृत्रिम गर्भाधान कार्यको सुरुवात कहिले भएको हो? Option A Vikram Samvat 2017-18, option B Vikram Samvat 2027-28, option C Vikram Samvat 2037-38, option D Vikram Samvat 2047-48। यसको राइट एन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 2017-18। नेपालमा पहिलो पटक जमेको वीर्य फ्रोजेन सिमेनबाट कृत्रिम गर्भाधान कार्यको सुरुवात कहिले भएको हो? Option A Vikram Samvat 2017-18, option B Vikram Samvat 2027-28, option C Vikram Samvat 2037-38, option D Vikram Samvat 2047-48। यसको राइट एन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 2037-38। नेपालमा पशु सेवा क्षेत्र विस्तारको क्रममा 75वटै जिल्लामा जिल्ला पशु सेवा कार्यालयको स्थापना कति सालमा भएको हो? Option A Vikram Samvat 2029, option B Vikram Samvat 2039, option C Vikram Samvat 2043, option D Vikram Samvat 2045। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2039। नेपालमा जमेको वीर्य फ्रोजेन सिमेन उत्पादनमा आत्मनिर्भर कहिलेदेखि भएको हो? Option A Vikram Samvat 2052-53, option B Vikram Samvat 2062-63, option C Vikram Samvat 2065-66, option D Vikram Samvat 2072-73। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2065-63। कृषि तथा पशु सेवातर्फ एक गाउँ एक गाविस एक प्राविधिक OVOT कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? Option A Vikram Samvat 2052-53, option B Vikram Samvat 2062-63, option C Vikram Samvat 2072-73, option D Vikram Samvat 2075-76। यसको राइट एन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 2072-73। तत्कालीन कृषि परिषदद्वारा मत्स्य शाखा स्थापना कहिले भएको हो? Option A Vikram Samvat 2003, option B Vikram Samvat 2004, option C Vikram Samvat 2006, option D Vikram Samvat 2007। यसको राइट एन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 2003। सर्वप्रथम भारतबाट कमन कार्प जातको माछाको भोरा आयात कहिले भएको हो? Option A Vikram Samvat 2006, option B Vikram Samvat 2008, option C Vikram Samvat 2010, option D Vikram Samvat 2013।
यसको राइट एन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 2013। नेपालमा मत्स्य पालन कृषकहरूका लागि माछाको भुरा वितरणको कार्यको सुरुवात कहिलेदेखि भएको हो? Option A Vikram Samvat 2012-13, option B Vikram Samvat 2017-18, option C Vikram Samvat 2021-22, option D Vikram Samvat 2027-28। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2017-18बाट। नेपालमा राइस फिस फार्मिङ धान खेतमा माछा पालनको सुरुवात कहिलेदेखि भएको हो? Option A Vikram Samvat 2018, option B Vikram Samvat 2019, option C Vikram Samvat 2020, option D Vikram Samvat 2021। यसको राइट एन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 2021। नेपालमा सेन्ट्रल फिस ह्याचरी बालाजुको स्थापना कहिले भएको हो? Option A Vikram Samvat 2022-23, option B Vikram Samvat 2028-29, option C Vikram Samvat 2031-32, option D Vikram Samvat 2034-35। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2028-29। नेपालमा मत्स्य सम्बन्धी सम्पूर्ण जिम्मेवारी पशु सेवा विभाग अन्तर्गत रहने व्यवस्था कहिलेदेखि भएको हो? Option A Vikram Samvat 2074, option B Vikram Samvat 2075, option C Vikram Samvat 2076, option D Vikram Samvat 2077। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2075बाट। नेपालमा प्रादेशिक मत्स्य विकास केन्द्रहरू कतिवटा रहेका छन्? Option A 5, option B 6, option C 7, option D 8। यसको राइट एन्सर रहेको छ अप्सन सी 7वटा। नेपाल कृषि अनुसन्धान परिषदको नार्कको प्रमुखलाई के भनिन्छ? अप्सन ए कार्यकारी निर्देशक, अप्सन बी महानिर्देशक, अप्सन सी उपमहानिर्देशक, अप्सन डी कार्यकारी निर्देशक। यसको राइट एन्सर रहेको छ अप्सन ए कार्यकारी निर्देशक। नेपालमा प्रादेशिक भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालयको जम्मा सङ्ख्या कति छ? अप्सन ए 67वटा, अप्सन बी 68वटा, अप्सन सी 65वटा, अप्सन डी 69वटा। यसको राइट एन्सर रहेको छ अप्सन डी 69वटा। प्रादेशिक भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालय सबै जिल्लामा नभएको प्रदेश कुन हो? Option A Lumbini, option B Bagmati, option C Gandaki, option D A र बी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी ए र बी दुवै, लुम्बिनी र बागमती प्रदेश।
प्रादेशिक भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालय तलका मध्ये कुन निकाय मातहत रहने गर्दछ? अप्सन ए कृषि विकास निर्देशनालय, अप्सन बी पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, अप्सन सी एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय। नेपालमा योजनाबद्ध विकासको सुरुवात भएदेखि कुन वर्ष योजनाविहीन वर्षको रूपमा बितेको थियो? अप्सन ए आर्थिक वर्ष 2018देखि 2019सम्म, अप्सन बी आर्थिक वर्ष 2047देखि 2049सम्म, अप्सन सी आर्थिक वर्ष 2058देखि 2060सम्म, अप्सन डी ए र बी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी ए र बी दुवै। नेपालमा राष्ट्रिय स्तरको योजना राष्ट्रिय योजना आयोगले बनाउने गर्दछ भने प्रदेश स्तरीय योजना कुन निकायले तयार गर्दछ? अप्सन ए प्रदेश मुख्यमन्त्रीको कार्यालय, अप्सन बी प्रदेश नीति तथा प्रदेश योजना आयोग, अप्सन सी राष्ट्रिय योजना आयोग, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी प्रदेश नीति तथा प्रदेश योजना आयोग। स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रम सभा समक्ष कसले प्रस्तुत गर्दछ? अप्सन ए अध्यक्ष वा प्रमुख, अप्सन बी उपाध्यक्ष वा उपप्रमुख, अप्सन सी प्रमुख प्रशासकीय अधिकृत, अप्सन डी लेखा अधिकृत। यसको राइट एन्सर रहेको छ अप्सन बी उपाध्यक्ष वा उपप्रमुखले। स्थानीय तहमा गठन हुने विषयगत समितिमध्ये कृषि र पशु कुन समितिको कार्यक्षेत्रमा पर्दछ? अप्सन ए भौतिक पूर्वाधार विकास समिति, अप्सन बी सामाजिक विकास समिति, अप्सन सी आर्थिक विकास समिति, अप्सन डी सुशासन समिति। यसको राइट एन्सर रहेको छ अप्सन सी आर्थिक विकास समिति। कार्यक्रम तर्जुमा गर्दा के को आधारमा गरिन्छ? अप्सन ए नेपालको संविधान, अप्सन बी सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक सामाजिक लगायतका वस्तुस्थिति विश्लेषणबाट देखाएका विषयहरू, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइनन्। यसको राइट एन्सर रहेको छ अप्सन सी माथिका दुवै। स्थानीय तहमा बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक को हुन्छ? अप्सन ए अध्यक्ष वा प्रमुख, अप्सन बी उपाध्यक्ष वा उपप्रमुख, अप्सन सी प्रमुख प्रशासकीय अधिकृत, अप्सन डी लेखा अधिकृत। यसको राइट एन्सर रहेको छ अप्सन बी उपाध्यक्ष वा उपप्रमुख। कार्यक्रम तर्जुमा किन गरिन्छ? अप्सन ए स्रोत साधनहरू खेर जानबाट जोगाउन, अप्सन बी कार्यक्रमलाई सही दिशा दिन, अप्सन सी कार्यलाई निरन्तरता दिन, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। पशुजन्य पदार्थ उत्पादन तथा कृषि बाली कटानीदेखि उपभोक्ताको हातसम्म नपुगेसम्म बीचको अवधि के हो? अप्सन ए खेतीबाली कार्य, अप्सन बी उत्पादन कार्य, अप्सन सी बजार कार्य, अप्सन डी माथिका सबै।
यसको राइट एन्सर रहेको छ अप्सन सी बजार कार्य। कृषि बजारलाई उत्पादन प्रक्रियाको कुन बिन्दु मानिन्छ? अप्सन ए प्रस्थान बिन्दु, अप्सन बी मध्य बिन्दु, अप्सन सी अन्तिम बिन्दु, अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन सी अन्तिम बिन्दु। स्थानीय तहमा निश्चित मिति, समय र स्थानमा सञ्चालन हुने बजार कुन हो? अप्सन ए थोक बजार, अप्सन बी खुद्रा बजार, अप्सन सी सटही बजार, अप्सन डी हाट बजार। यसको राइट एन्सर रहेको छ अप्सन डी हाट बजार। विश्वभर हुने सम्पूर्ण वस्तु तथा सेवाको व्यापार सम्बन्धी नीतिगत रूपमा कार्य गर्ने निकाय कुन हो? Option A WTO, option B WHO, option C FAO, option D WOAH। यसको राइट एन्सर रहेको छ अप्सन ए WTO। विश्व व्यापार सङ्गठन WTO को स्थापना कहिले भएको हो? अप्सन ए सन् 1994 जनवरी 1, अप्सन बी सन् 1995 जनवरी 1, अप्सन सी सन् 1996 जनवरी 1, अप्सन डी सन् 1997 जनवरी 1। यसको राइट एन्सर रहेको छ अप्सन बी सन् 1995 जनवरी 1 मा। विश्व व्यापार सङ्गठन WTO मा हाल कति सदस्य राष्ट्रहरू छन्? Option A 161, option B 162, option C 163, option D 164। यसको राइट एन्सर रहेको छ अप्सन डी 164वटा। नेपालले सन् 2004 अप्रिल 23, 2061 वैशाख 11 मा विश्व व्यापार सङ्गठन WTO को सदस्यता लिँदा कतिऔँ सदस्य भयो? Option A 145, option B 146, option C 147, option D 148। यसको राइट एन्सर रहेको छ अप्सन सी 147औँ। विश्व व्यापार सङ्गठन WTO को मुख्यालय कहाँ रहेको छ? Option A Switzerland Geneva, option B France Paris, option C Italy Rome, option D बेलायत लन्डन। यसको राइट एन्सर रहेको छ अप्सन ए स्विजरल्यान्ड जेनेभा। विश्व व्यापार सङ्गठन WTO को उद्देश्य के हो? अप्सन ए अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी नियमहरूलाई पारदर्शी बनाउने, अप्सन बी वस्तु र सेवाको उत्पादक र व्यापारीलाई सहयोग गर्ने, अप्सन सी विश्वभरिको आर्थिक अवस्था मजबुत पार्नु र व्यापार लगानी रोजगारी र आयको वृद्धि गर्ने, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै।
नेपाल सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि कति सालमा ल्याएको हो? Option A Bikram Samvat 2074, option B Bikram Samvat 2075, option C Bikram Samvat 2076, option D Bikram Samvat 2077। यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2075। नेपाल सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कति प्रकारका कर्जामा दिने गरेको छ? Option A 1, option B 4, option C 7, option D 10। यसको राइट एन्सर रहेको छ अप्सन डी 10। व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा ऋणको अधिकतम सीमा कति रहेको छ? Option A 5 crore, option B 7 crore, option C 10 crore, option D 15 crore. यसको राइट एन्सर रहेको छ अप्सन ए 5 करोड। व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा ऋणको अधिकतम सीमाभन्दा बढी भएमा तलका मध्ये कसको स्वीकृति आवश्यक पर्दछ? Option A Nepal bank, option B कर्जा ऋण प्रदान गर्ने बैंक, अप्सन सी स्थानीय तह, अप्सन डी केन्द्रीय समन्वय तथा अनुगमन समिति। यसको राइट एन्सर रहेको छ अप्सन डी केन्द्रीय समन्वय तथा अनुगमन समिति। व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा ऋणको ब्याज अनुदान अवधि कति वर्षको हुनेछ? अप्सन ए 3 वर्ष, अप्सन बी 5 वर्ष, अप्सन सी 7 वर्ष, अप्सन डी 10 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन बी 5 वर्ष। 5 करोडसम्मको व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा ऋणमा कति प्रतिशत ब्याज अनुदान दिने व्यवस्था छ? Option A 2%, option B 4%, option C 5%, option D 6%। यसको राइट एन्सर रहेको छ अप्सन सी 5%। 5 करोडभन्दा बढीको व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा ऋणमा कति प्रतिशत ब्याज अनुदान दिने व्यवस्था छ? Option A 2%, option B 4%, option C 5%, option D 6%। यसको राइट एन्सर रहेको छ अप्सन ए 2%। व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा ऋणको ब्याज अनुदान रकम कुन निकायले उपलब्ध गराउँदछ? अप्सन ए कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी गरिबी निवारण मन्त्रालय, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी अर्थ मन्त्रालयले। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 बमोजिम गठित केन्द्रीय निर्देशन समितिको संयोजक को हुन्छ? अप्सन ए सचिव कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अप्सन बी कार्यकारी अधिकृत नेपाल राष्ट्र bank, option C deputy governor Nepal राष्ट्र बैंक, अप्सन डी सचिव अर्थ मन्त्रालय। यसको राइट एन्सर रहेको छ अप्सन डी सचिव अर्थ मन्त्रालय।